दर्शकबिन, यो सानो भाइले गिनिज वर्ल्ड रेकर्ड राखेर नेपालको शिर झनै उच्च बनाएको छ।
Morocco, Central Republic of Africa, Liberia, Thailand, Dominica, United Arab Emirates, Congo, Saint Lucia, Burundi, San Marino, Russia.
44 second 20 मिली सेकेन्डमा चाहिँ यो टास्कलाई हामीले पुरा गरेका छौँ। धेरै धेरै बधाई छ, शुभकामना छ।
र यो भाइको चाहना सुन्नुभयो भने तपाईहरू पनि दङ्गै पर्नुहुन्छ होला। गिनिज वर्ल्ड रेकर्ड अट्याम्प्ट गरिसकेपछि अब यो भाइको वर्ल्ड रेकर्डको सर्टिफिकेट आउनेवाला छ र त्यो सर्टिफिकेट मेयर बालेन शाहको हातबाट लिने उहाँको चाहना छ।
मैले उहाँलाई रोज्नुको कारण चाहिँ भने उहाँ एकदमै इमान्दार हुनुहुन्छ, उहाँ साँचो कुरा बोल्नुहुन्छ, उहाँ आफ्नै पार्टीको गलत छ भने पनि भनिदिनुहुन्छ, आफ्नै पार्टीको गलत छ भनेर। त्यसैले मलाई उहाँकै हातबाट त्यो सर्टिफिकेट लिनु भन्छ।
भनेपछि एकदम वाटर जस्तो क्लियर।
र यो भाइको दिमाग देखेर तपाईहरू पनि छक्कै पर्नुहुन्छ। आज भोलिको दुनियाँमा साना साना बाबु नानीहरू मोबाइलमै व्यस्त हुन्छ भने यी भाइ 10 वर्षकै उमेरमा किताब पढ्नेदेखि लिएर देशकै बारेमा चिन्ता गर्ने गर्छन्। यो भाइको क्षमता देखेर यतिखेर सबै चकित त पर्नु नै हुन्छ। आज कृपाल भाइले इतिहास नै रचेको छ, नेपालको शिर अझै उच्च बनाएको छ दर्शकबिन। त्यही भएर पनि यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै आउनुहोस्, कृपाल भाइको क्षमता आज तपाईहरू माझ हामी पस्किँदैछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला दर्शकबिन।
कृपाल भाइ, धेरै धेरै बधाई छ हजुरलाई।
हजुर, धेरै धन्यवाद।
वर्ल्ड रेकर्ड राख्न हामी सफल भयौँ नेपालीहरू, होइन?
हजुर हजुर
कति महिनाको कति वर्षको यो तपाईँको यो होइन मेहनत आज बल्ल तपाईँले वर्ल्ड रेकर्ड राखेपछि अलिकता ढुक्क भएको होला।
हजुर,
कस्तो फिल भइरहेछ वर्ल्ड रेकर्ड राखिराख्दाखेरि?
अलिक आनन्द भइरहेको छ।
आनन्द भयो। मम्मी सँगै हुनुहुन्थ्यो, धेरै साथीहरू पनि सँगै हुनुहुन्थ्यो है। यो क्षण अब नेपालीहरू सबैले हेरिराख्नु भएको छ, तपाईँको लागि मात्र होइन, नेपालको लागि तपाईँले ट्रफी ल्याइराख्नु भएको छ है।
हजुर हजुर,
के कुरामा तपाईँले ट्रफी ल्याउँदै हुनुहुन्छ, धेरैलाई जानकार नहोला, कस्तो खालको यो वर्ल्ड रेकर्ड हो?
यो चाहिँ मैले चाहिँ संसारको सबै देशहरूको झन्डा हेरेर म सबै देशहरूलाई पहिचान गर्न सक्छु। त्यसको त्यहाँ नामहरू पनि छैन। म हुन त धेरै विधिहरूमा वर्ल्ड रेकर्डहरू राख्न सक्छु, तर यहाँ एउटा समस्या छ। त्यो के हो भने एउटा मात्रै वर्ल्ड रेकर्ड, एउटा नै वर्ल्ड रेकर्ड राख्दा धेरै खर्च लाग्छ र अब मेरो धेरै क्षमताहरू छ, अब धेरै वर्ल्ड रेकर्ड राख्न अझै खर्च लाग्छ। त्यसैले यहाँ दर्शकवृन्दहरूलाई कसैको स्पोन्सरहरू छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ, कि म हजुरहरूको स्पोन्सरहरू गरिदिन्छु, त्यही भन्नु।
स्पोन्सर भयो भने नेपालमा भएको धेरै रेकर्डहरू अथवा विदेशमा भएको धेरै रेकर्डहरू नेपालमा ल्याउन सक्नुहुन्छ।
हजुर हजुर
अब आज त हामीले देख्यौँ तपाईँले होइन, र विभिन्न राष्ट्रको झन्डाहरू 2 मिनट 44 सेकेन्डमै होइन गरेर वर्ल्ड रेकर्ड राख्नुभयो।
हजुर हजुर हजुर,
पहिलाको कति रहेछ यो वर्ल्ड रेकर्ड चाहिँ?
पहिलाको चाहिँ यो 2 मिनट 55 सेकेन्डमा थियो।
अहिले 2 मिनट 44मा तपाईँले ब्रेक गर्नुभयो।
हजुर,
अरू के के गर्न सक्नुहुन्छ कृपालले?
म चाहिँ सबै देशहरूको नक्सा हेरेर पहिचान गर्न सक्छु। अब यो झन्डाको एउटा भइगयो, अनि म एबिसिडी सबैभन्दा छिटो उल्टोबाट पनि भन्न सक्छु। म जस्तै एउटा इङ्ग्लिस वर्डहरूको त्यो ब्याकवर्डबाट पनि भन्न सक्छु। त्यस्तै
यो क्षमता अब तपाईँ भर्खरको हुनुहुन्छ, 10-11 वर्षको हुनुहुन्छ, यो क्षमता कसरी आयो, कहाँबाट आयो, कहाँबाट सिक्यो कृपालले?
मैले चाहिँ सुरुमा चाहिँ हामी मानिसहरूसँग एउटा त क्षमता हुन्छ, त्यो क्षमतालाई हामीले निखारेर मात्रै सक्नुपर्छ र त्यो क्षमता आफै आइहाल्छ। मैले पनि त्यसै गरेँ, मसँग छिटो बोल्ने क्षमता छ र मैले पनि त्यसलाई निखार्दै गएँ, अझै राम्रो बनाउँदै गएँ र अहिले म यहाँसम्म आइपुगेँ।
प्र्याक्टिस मेक म्यान पर्फेक्ट हो कि perfect practice make man perfect हो?
हजुर, Practice makes man perfect.
होइन, प्र्याक्टिस भनेपछि धेरै प्र्याक्टिस गर्नुभयो, त्यसपछि तपाईँले आज यो वर्ल्ड रेकर्ड राख्न सफल हुनुभएको छ।
हजुर
एबिसिडी पछाडि पनि भन्न सक्नुहुन्छ?
हजुर,
कति सेकेन्डमा भन्न सक्नुहुन्छ? ल सुनाइदिनुहोस् त दर्शकहरूलाई।
ZYXWVUTSRQBUNMLKJIJFTCBA।
ए भइसक्यो?
हजुर, भइसक्यो।
5 सेकेन्ड लागेर क्या, म त हेरेको अरे। अरू के छ? बाबुले एउटा किताबै कण्ठ गरेको भन्ने भिडियोहरू नि देखाएको थिएँ होइन।
हजुर,
अब साधारण मान्छेलाई किताब पढ्न त अल्छी त लाग्छ, पढिसके पनि बिर्सिहाल्छ क्या। त्यो सम्झना आउने शक्ति चाहिँ कहाँबाट आउँछ? के हो त्यो सेक्रेट, के हो राज कृपालको?
अब त्यो सिक्रेट भन्ने नै हुँदैन। अब यहाँ आफ्नो क्षमता हुनु पर्यो, मन चाहिँ लाग्नु पर्यो क्या मान्छेलाई, अब चाहना चाहिँ हुनु पर्यो।
जस्तै अब नेपालीले वर्ल्ड रेकर्ड राख्न सक्दैन भन्थे पहिला पहिला, अब अहिले राखिरहेका छन्, म बाहेक पनि थुप्रैजनाहरूले। अब त्यस्तै हो।
त्यस्तै हो।
हजुर
अहिले 197 कन्ट्रीहरूको तपाईँले नाम फर्र भन्नुभयो, अब नहेरिकन त कति सबैको भन्न सक्नुहुन्छ?
हजुर हजुर।
एकचोटि सुनौँ त।
हस्। Afghanistan, Armenia, Azerbaijan, Bangladesh, Bhutan, Bahrain, Brunei, China, Cambodia, Cyprus, Georgia, India, Iran, Iraq, Indonesia, Japan, Jordan, Kazakhstan, Kyrgyzstan, Kuwait, Laos, Cameroon, Mongolia, Myanmar, Malaysia, Maldives, Nepal, North Korea, Oman, Pakistan, Philippines, Palestine, Qatar, Russia, South Korea, Singapore, Saudi Arabia, Syria, Turkey, Thailand, Timor-Leste, Turkmenistan, UAE, Uzbekistan, Vietnam, Yemen, Albania, Austria, Andorra, Belarus, Bulgaria, Belgium, Bosnia Herzegovina, Croatia, Czech Republic, Denmark, Estonia, France, Finland, Germany, Greece, Hungary, Italy, Iceland, Ireland, Lithuania, Luxembourg, Latvia, Liechtenstein, Monaco, Malta, Macedonia, Moldova, Montenegro, Netherlands, Norway, Portugal, Poland, Romania, Switzerland, Serbia, Slovakia, Slovenia, Spain, Sweden, San Marino, Ukraine, UK, Vatican City, Algeria, Angola, Benin, Botswana, Burkina Faso, Burundi, Cameroon, Cabo Verde, Republic of Africa, Chad, Comoros, Congo, Cote d'Ivoire, DR Congo, Djibouti, Egypt, Ethiopia, Equatorial Guinea, Eritrea, Gabon, Gambia, Ghana, Guinea, Guinea Bissau, Kenya, Lesotho, Liberia, Libya, Madagascar, Mali, Morocco, Mauritania, Mauritius, Mozambique, Namibia, Niger, Nigeria, Rwanda, South Africa, Senegal, South Africa, South Sudan, Sudan, South Sudan, Sudan, Uganda, Zambia, Zimbabwe, Argentina, Brazil, Peru, Colombia, Paraguay, Suriname, Venezuela, French Guiana, USA, Canada, Mexico, Panama, Costa Rica, Cuba, Dominican Republic, Antigua, Barbados, Bahamas, Brunei, Bahamas, Australia, New Zealand, Papua New Guinea, Australia, New Zealand, Papua New Guinea, Fiji, Tuvalu, Samoa, Tonga, Palau, Nauru, Taiwan. धन्यवाद।
सकियो।
हजुर
नहेरिकन त झन् छिटो भन्नुहुँदो रहेछ ल है।
हजुर
म यो नै गर्छु, यसमा म वर्ल्ड रेकर्ड राख्छु होइन, यो म्यापकैमै वर्ल्ड रेकर्ड राख्छु भन्ने सोच कहाँबाट आयो, कसले सिकाउनु भयो? एउटा इन्भाइरोमेन्ट पनि चाहिन्छ नि त। तपाईँकै उमेरको साथीभाइहरू पब्जी र फ्री फायर खेल्नुहुन्छ, विभिन्न गेमहरू मोबाइल चलाउनुहुन्छ, तपाईँ त किताबतिर मात्रै म वर्ल्ड रेकर्ड राख्छु, देशको नाम राख्छु भन्ने यो कुराहरू कसरी आयो तपाईँ सानो यो उमेरमै?
हजुर हजुर हजुर। यो चाहिँ यो मेरो मात्रै वर्ल्ड रेकर्ड नभएर सबै विदेश विदेशमा बस्नुभएको नेपालीहरूको वर्ल्ड रेकर्डको सान पनि हो। अनि यो गरेर चाहिँ मलाई चित्र कुमार कार्की दादाले एकदमै धेरै सहयोग गर्नुभएको छ। मैले अरू अरू धेरै यस्तो वर्ल्ड रेकर्ड राखेको मानिसहरूसँग पनि सम्पर्क गरेँ, तर मलाई त्यति धेरै चाहिँ चित्र कुमार दादा जतिको कसैले सहयोग गर्नु भएन। त्यही भएर उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
अनि मैले भनेको थिएँ नि साथीहरू चाहिँ अरू गेमहरू खेल्नुहुन्छ, तपाईँ चाहिँ घरमा मोबाइल चलाउने, त्यो मैले अघि नाम लिएँ नि पब्जी, फ्री फायर, यस्तो सोसल मिडियाहरू कतिको चलाउनुहुन्छ?
हजुर हजुर। म त्यस्तो धेरै चलाउँदिनँ। मेरो आफ्नै फेसबुक पेज पनि छ कृपल पौडेल भन्ने, अनि त्यहाँ चाहिँ म त्यस्तै जानकारीमूलक भिडियोहरू हजुर हजुर, त्यहाँ म जानकारीमूलक भिडियोहरू हालिराख्छु।
ज्ञानका कुराहरू सिकाउनुहुन्छ, गेमहरू त खेल्नुहुन्न, मोबाइलको सदुपयोग मात्रै गर्नुभएको छ होइन?
हजुर।
ओहो, यो अनि इन्भाइरोमेन्ट कसरी मिल्यो? मम्मीले यो होइन फोर्स गर्नुहुन्छ कि बाबाले ल पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ भनेर सिकाउनुहुन्छ कि कोबाट मोटिभेट हुनुभयो हजुर चाहिँ?
म जस्तै मलाई चाहिँ कसैले यस्तो फोर्स गर्नु भएन, मैले आफै यस्तै गरेँ, मैले आफै यो गरेको। मेरो विद्यालयको वातावरण पनि धेरै राम्रो छ, अनि त्यहाँ साथीहरू पनि त्यस्तै छन्। त्यहाँ मलाई धेरै पढ्नलाई निकै राम्रो अवसर मिलेको छ, त्यसैले हो।
अहिले अब स्कुलमा चाहिँ कस्तो छ हजुरको पढाइ? अब जुन तरिकाले वर्ल्ड रेकर्ड राख्नुहुन्छ, विभिन्न कुराहरू होइन दिमागमा तपाईँले क्याच गर्नुहुन्छ चाँडोभन्दा चाँडो, स्कुलमा कस्तो फर्स्ट सेकेन्ड थर्ड के हुनुहुन्छ कृपाल?
अब स्कुलमा म फर्स्ट सेकेन्ड थर्ड त भइहाल्छु, तर अब मेरो पढाइ कस्तो छ भन्दा मैले आफैलाई मूल्याङ्कन गर्दा मैले आफैलाई मूल्याङ्कन गर्दा राम्रो हुँदैन। त्यसैले यहाँ मेरो गुरुआमाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई नै सोद्धा राम्रो यो चाहिँ।
घरमा धेरै पढ्नुहुन्न र स्कुलकै पढाइले पुग्छ है?
हजुर।
के हो यो सिक्रेट? मलाई त एउटा किताब पढ्यो भने 20 चोटि पढेपछि मात्रै याद हुन्छ, मलाई नि सिकाउनुहोस् त।
यस्तो त केही सिक्रेटहरू चाहिँ छैन, यो त जस्तै मान्छेलाई गर्न चाहिँ मन लाग्नु पर्यो।
छैन। दिमाग तेज कसरी बनाउने कृपाल?
अब दिमाग तेज चाहिँ अब हामीहरूले जुन कुराको पनि सदुपयोग गर्नु पर्यो। यो संसारमा खराब भन्ने चिज भन्ने हुँदैन। मान्छे होस् कि नदी होस् कि घरहरू होस् कि जुन कुरा पनि जे पनि खराब हुँदैन, खराब केही पनि हुन्न।
खराब केही पनि हुन्न भनेपछि पोजिटिभ थिङ्किङले भरिपूर्ण हुनुहुन्छ।
हजुर
अघि तपाईँले त्यो अट्याम्प गरिसकेपछि होइन, सर्टिफिकेट आइसकेपछि चाहिँ म बालेन शाहको हातबाट लिन्छु मेयर साहबको भन्नुभयो।
हजुर।
कसैको त चाहना हुन्छ नि त होइन, गिनिज वर्ल्ड रेकर्ड राख्दाखेरि मम्मी ड्याडी होइन आफन्त हुन्छ नि त, अब ठुल्ठुलो प्रधानमन्त्रीज्यूहरू पनि हुनुहुन्छ, किन बालेन शाहलाई रोज्नु भयो हजुरले?
हजुर, मैले उहाँलाई रोज्नुको कारण चाहिँ भने उहाँ एकदमै इमान्दार हुनुहुन्छ, उहाँ साँचो कुरा बोल्नुहुन्छ, उहाँ आफ्नै पार्टीको गलत छ भने पनि भनिदिनुहुन्छ, आफ्नै पार्टीको गलत छ भनेर। त्यसैले मलाई उहाँकै हातबाट त्यो सर्टिफिकेट लिनु मन छ।
भनेपछि एकदम वाटर जस्तो क्लियर होइन, आफन्तवाद भन्ने छैन, एकदम स्वतन्त्र मेयर भएर पनि होला।
हजुर, हो,
अनि अब तपाईँले अघि भनिराख्नु भएको छ देशमा अथवा होइन, देशमा चाहिँ अलिकता यो वर्ल्ड रेकर्ड राख्ने अलिकता वातावरण भएको भए, स्पोन्सर भएको भए, मलाई सहयोग गरेको भए म अरू थुप्रै रेकर्ड तोड्न सक्थेँ, देशलाई अझै धेरै मैले रेकर्डहरू ल्याउन सक्थेँ भनिराख्नु भएको छ।
हजुर, हजुर।
कहिलेकाहीँ अनलकी फिल हुन्छ कि हुन्न नेपालमा जन्मेर, त्यस्तो फिल हुन्छ कहिलेकाहीँ भाइलाई?
त्यस्तो चाहिँ हुँदैन।
हुँदैन।
अब देश भनेको नेपाल मात्रै यस्तो त होइन, अरूहरू पनि सबै त सुरुमा त देशै हो।
हो,
अब नेपाललाई विकास गर्न नसकेर पनि हो, नभए यहाँ कति राम्रो दृश्यहरू छ, यहाँ पर्यटन आकर्षकको लागि धेरै राम्रो छ यहाँ ठाउँहरू। अनि साथै मैले त्यो अघि स्पोन्सरको कुरा गर्दा चाहिँ कतिपयले कमेन्टमा फेरि यो पैसाको कसले सिकायो त, यसलाई सानै उमेरमा यसलाई पैसाको यो यसलाई पैसा चाहिएको त्यसैले भन्नुहुन्छ। मलाई कसैले सिकाएको होइन, मलाई पैसाको पनि खाँचो चाहिँ छैन, मलाई चाहिँ सिर्फ त्यो स्पोन्सरहरू मात्रै चाहिएको हो।
देशको लागि रेकर्ड ल्याउनु पर्ने छ होइन।
हजुर,
केही छ कुराकानी यस्तो सरकारवाला सम्बन्धित निकायसँग अब तपाईँ जानु भएको छ कि छैन? अघि भन्नुभयो विभिन्न व्यक्तिहरूसँग ठोकिए, तर कार्की सरले मात्रै मलाई सहयोग गर्नुभयो भन्नुभयो होइन।
हजुर, हजुर।
अब सरकारवाला सम्बन्धित निकायहरूले केही सहयोग गर्नु भएको छ यो विषयमा? म यस्तो गर्छु कृपालको लागि भनेर केही आश्वासन दिनुभएको छ?
यो सुनिल सरले चाहिँ उहाँले चाहिँ हजुर, हजुर, माननीयज्यू आउनुभएको थियो, उहाँले चाहिँ अलिक सहयोग गर्दै हुनुहुन्छ उहाँलाई, मलाई, त्यही भएर मलाई धेरै खुसी लागेको छ।
आज आउनु भएको थियो मान्यज्यू।
अरूले चाहिँ त्यस्तो गर्नुभएको छैन अहिलेसम्म।
अरू नेता कस्तो लाग्छ त कृपाललाई? देशको बारेमा कतिको चिन्ता लाग्छ? अहिले सानो उमेरमा यति धेरै होइन, देशको लागि म मेडल ल्याउँछु, म देशको लागि रेकर्ड ब्रेक गर्छु भनिराख्नु भएको छ। नेपालको जुन अहिले अवस्थाहरू छ होइन, तपाईँ सानो हुनुहुन्छ, तपाईँ म मेरै उमेरको भनौँ, मेरो उमेरका साथीहरू विदेश मात्रै जानु खोज्नुहुन्छ, के भन्नुहुन्छ देशको बारेमा, के छ तपाईँको धारणा चाहिँ?
अब म अहिले +2 गरेको, अहिलेको स्थिति हेर्दा अहिले +2 गरेको दादाहरू सबै प्रायः जसो विदेशै जानु भइरहेको छ, उहाँहरू एकदमै बढी विदेश गइराख्नु भएको छ।
हो।
अहिलेको कलेजहरू खाली भइरहेको छ, युनिभर्सिटी खाली भइरहेका छन्। अब यस्तै पारा हो भने त अब हामी देशमा जनसङ्ख्या नै घट्छ, अनि कुन बेला नेपाल भन्ने देशको अस्तित्व नै रहँदैन। अनि साथै
हजुरले त्यही त फेसबुकतिर टिप्सहरू पनि दिनुहुन्छ नि, के के लोकसेवाको, अहिलेदेखि लोकसेवाको तयारी जागिर खानको लागि गरेको कि हजुरले पढाउनु भएको अरूलाई कृपालले?
मैले चाहिँ अरूहरूलाई इन्फर्मेसन दिएको कुन बेला यो एक्जामहरूमा पनि आउन सक्छ, अनि त्यति बेला सजिलो होस् भनेर।
अरू के केमा रुचि छ कृपालको? पढाइमा मात्र हो कि अरू खेलकुदहरू के कस्तो छ, के केमा इन्ट्रेस्ट छ?
खेलकुदहरूमा पनि मेरो रुचि छ, म चेसमा, बास्केटबलहरूमा राम्रो, एकदमै राम्रो छु।
राम्रो छ।
हजुर,
अनि बालेन शाहको मात्रै अघि तपाईँले भन्नुभयो स्वतन्त्र हुनुहुन्छ, अरूको सुन्नुहुन्न, के कुराले त मन छुन्छ? अहिले कस्तो गरिरहेछ काठमाडौँमा काम बालेनले भन्नुहोस् त?
अहिले त निकै राम्रो गरिराख्नु भएको छ, सबै त्यो कमी कमजोरी हेरेर उहाँले त्यसलाई सुधारिराख्नु भएको छ। उहाँ एकदमै राम्रो नेता हो।
भेट भएको छ, कुराकानी भएको छ मेयर साहबसँग?
अहिलेसम्म त भएको छैन।
इफ यो भिडियो कतैबाट हेरिहाल्नु भयो भने बालेन शाहज्यूलाई, काठमाडौँ महानगरको टिमलाई अथवा सम्बन्धित सरकारवाला निकाय, अहिले त प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर, म बालेन शाहलाई चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिला अहिले काठमाडौँ कस्तो थियो, अहिले कस्तो बनाइसक्नुभयो उहाँले, अझै राम्रो काम गर्दै जानुहोस्, अझै राम्रो काम गर्दै जानुहोस् भनेर भन्छु।
अब तपाईँ त क्षमतै भएको हुनुहुन्छ होइन, कतिपय साथीहरू पहिला पहिला मिडियामा आउनु भएको थियो, विजय साई भन्ने नाम सुन्नु भएको छ?
हजुर,
उहाँले पनि म किताब फर्र पढ्छु भन्नुभएको थियो।
हजुर।
उहाँको चाहिँ कस्तो लाग्छ त, उहाँप्रति के छ धारणा तपाईँको?
अब उहाँप्रति चाहिँ उहाँहरू अलिक देशप्रतिको त्यस्तो चाहिँ होइन।
कमाउ खाने भाँडो भन्ने होइन, कमाइ खाने भाँडो।
हजुर, कमाउ, हजुर,
तपाईँ र उहाँमा आकाश पाताल फरक छ।
हजुर,
तपाईँ रियल ट्यालेन्ट हो, उहाँको चाहिँ फेक ट्यालेन्ट जस्तो भनौँ न, त्यस्तै देखियो नि त होइन।
हो, हजुर, हजुर,
के भन्न चाहनुहुन्छ यस्तो समाजमा यस्तो खालको भड्काउने कुराहरू हुन्छ जसले गर्दाखेरि तपाईँहरू जस्तो रियल ट्यालेन्ट पनि मान्छेले सहयोग गर्न खोज्दैन क्या, त्यही भएर मैले सोधेको उहाँको विषयमा।
हो। फेक ट्यालेन्टहरूले गर्दा पनि हामीहरूलाई असर परिरहेको हुन्छ। जुन केही राम्रो ट्यालेन्टहरू छन् उहाँहरूलाई पनि सपोर्ट गर्नुहुन्न फेक ट्यालेन्टहरूले गर्दा नै। जस्तै अब चाहिँ म के भन्न चाहनुहुन्छ भने बरु त्यो पैसाको लागि यस्तो लोभ नगरौँ, बरु क्षमता छ भने गरौँ। जस्तै मैले अघि देखाइसकेँ आफ्नो क्षमताहरू। जस्तै विजय शाहीले चाहिँ अब त्यही त्यही ढाँटेर त्यस्तो चिटिङहरू गरेर उहाँले गर्नुभयो।
तपाईँहरूलाई नि असर परेको छ होइन त्यसले गर्दा?
हजुर, त्यसले गर्दा हामीहरूलाई पनि असर गर्यो। फेरि विजय साई 2 भन्छन्। हो।
हो, कमेन्ट आउँछ होइन, के पो भयो फेरि यो मिडियाको मान्छेले पनि कस्तो मान्छे ल्याएर हामीलाई नि गाली आउँछ क्या, त्यही भएर मैले सोधेको।
हजुर। हो।
अरू के के क्षमता छ कृपालसँग?
हजुर।
धेरै कुराहरू, अब त्यो कतिपय कुराहरू मिडियामा तपाईँहरू धेरै आउनु भएको छैन होइन। अब तपाईँले एबिसिडी पछाडिबाट भन्नुभयो, अन्तर्राष्ट्रियदेखि राष्ट्रिय म्यापहरूको विषयमा तपाईँले जान्नुहुन्छ, त्यसको फ्ल्याग हेरेर सबै कुरा जान्नुहुन्छ।
हजुर।
अरू के के छ क्षमता कृपालले देखाउन मिल्ने क्षमताहरू मिडियामा आज छर्लङ्ग पारिदिउँ ल।
मेरो एउटा क्षमता चाहिँ के छ भने मलाई यहाँ 24वटै कलर राखिदिँदा हुन्छ, त्यहाँबाट एउटा कलर झिक्दा म कुन त्यो कलर झिकेको भनेर भनिदिन सक्छु।
ए नहेरिकन त्यो कसरी त्यो चाहिँ सम्भव थियो?
हजुर। त्यो चाहिँ म सानैदेखि अब्जर्भ गरिरहेको थिएँ त्यो खालि त्यो पेन पेन्सिलहरूलाई। अब त्यहीँदेखि मैले त्यो एक टर्न त्यहीँदेखि सिकेँ र त्यहीँदेखि म।
भनेपछि अब यदि चान्स मिल्यो भने तपाईँले अरू पनि धेरै वर्ल्ड रेकर्डहरू राख्न सक्नुहुन्छ।
हजुर।
अनि कन्ट्रीको पनि उल्टोबाट पनि भन्न सक्नुहुन्छ?
हजुर।
कन्ट्रीको त्यो फ्ल्यागहरूको नेमहरू उल्टोबाट पनि भन्न सक्नुहुन्छ?
कन्ट्रीको त्यो म चाहिँ त्योभन्दा पनि त्यो कन्ट्रीहरूको इङ्ग्लिसबाट वर्ड हुन्छ नि, जस्तै आर्मी नेपाल LAPEN त्यसरी भन्न सक्छु।
नेपालको एलबाट होइन लास्टबाट? ओहो, यो त्यही त, यो अलिअलि त टिप्स दिनुपर्छ तपाईँहरूले, किनभने यहाँ धेरै भाइ बहिनीहरूले हेरिराख्नु भएको छ, कृपाल जस्तै ट्यालेन्ट हुन खोजिराख्नु भएको छ होइन। पढ्दाखेरि कतिलाई त दिमागमै छिर्दैन क्या कृपाल, त्यही भएर मैले केही न केही त सेक्रेट होला, अथवा कृपालले धेरै पढेर हो कि।
हजुर। हजुर। म घरमा चाहिँ त्यो स्कुलको किताबहरू त्यस्तो छुन्न, म चाहिँ खालि त्यो अरू किताबहरू छुन्छु, जस्तै यहाँ बृहत ज्ञानकोश भन्ने एउटा किताब छ, नेपाली शब्दकोश छ, एटलास बुक भन्ने छ, जुन कि म वर्षै पछि किन्छु, त्यसको नयाँ एडिसनहरू आउँछ, त्यही भएर।
ए त्यही भएर किताबको त भन्नाले स्कुलको त किताबहरू खासै पढ्नुहुन्न, होमवर्क मात्रै गर्नुहुन्छ।
हजुर।
त्यो अनि त्यो किताबहरू पढ्दाखेरि घरमा मम्मी ड्याडीले कहिलेकाहीँ कति पढेको मात्र बाबु कहिलेकाहीँ खेल्न जानु भनेर दिक्क मान्नुहुन्न, अरू कतै छोराछोरी पढ्नुहुन्न, पढ पढ बाबु भन्नुहुन्छ, तपाईँलाई चाहिँ कति पढेको भन्नुहुन्छ कि हुन्न मम्मीहरूले, मम्मी ड्याडीले कहिलेकाहीँ के हुन्छ हजुरको एन्सर चाहिँ मम्मी ड्याडीलाई?
कहिलेकाहीँ भन्नुहुन्छ। म चाहिँ मलाई जे गर्न मन लाग्छ त्यही गर्न दिन्छु, म आफै त्यो खेल्ने बेलामा खेल्छु, म आफै पढ्ने बेलामा पढ्छु भन्नुहुन्छ।
हुन्छ, केही भन्नु छ? अन्तिममा छौँ, अब धेरैजनाले हेरिराख्नु भएको छ होइन, तपाईँले आज गिनेज वर्ल्ड रेकर्ड राखेर नेपालको नाम अझै उच्च बनाउनु भएको छ, के भन्न चाहनुहुन्छ सबैजना तपाईँलाई माया गर्ने मान्छेहरूलाई?
हजुर। म सबैभन्दा सुरुमा चाहिँ जो जो अहिले विदेशतिर जानुभएको छ उहाँहरूलाई अब नेपाल फर्किनुहोस्, बरु यतै केही गर्नुपर्छ, त्यहाँबाट सिप सिक्नुहोस्, पैसा कमाउनुहोस्, अब यतै केही गरौँ। हो, सुरु सुरुमा गाह्रो हुन्छ, बरु खोले खाउँला, तर केही गर्नुपर्छ अब यतै। अब विदेशीहरूले यहाँ नेपाललाई बनाइदिँदैनन्, अब हामी आफैले बनाउनुपर्छ आफ्नो देशलाई, त्यही भन्न चाहन्छु।
बालेन शाह आएपछि धेरै चेन्जहरू पाएको छ काठमाडौँ सहरमा होइन।
हजुर।
अब तपाईँ बालेन शाहको नजिकको हुनुहुन्छ कि किन बालेन शाहको मात्रै तारिफ गरिरहेको छ भनेर भन्न सक्ला, के कारणले गर्दाखेरि बालेनले मन जित्यो कृपालको?
उहाँ चाहिँ एकदमै धेरै इमान्दार हुनुहुन्छ, उहाँ त्यो बरु बोल्ने भन्दा पनि बढी काम गर्नुहुन्छ, त्यही भएर म उहाँलाई एकदमै धेरै मन पराउँछु।
यहाँ उदाहरणीय एउटा काम गरेर हामीलाई देखाउनु भएको छ। विशेष गरेर कृपाल बाबुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै संजोग पनि कस्तो मिलेछ भने बाबु बस्ने पनि मेरै घरको छेउमा। यो कलेज, यो स्कुल, जुन स्कुलले सामाजिक कामदेखि लिएर जुन स्कुलले एउटा आफ्नो कोटेश्वरमा एउटा हाइट बढाइरहेको छ, यो स्कुलमा पनि, यो स्कुल पनि सँगै घर र आँगन जस्तो भएको छ। त्यो हिसाबले गर्दाखेरि बाबु जहिले पनि मेरो नजरमा पर्ने हुन्छ। मैले गर्न पर्ने सपोर्ट, मैले गर्न पर्ने व्यक्तिगत रूपले साथ, मैले गर्न पर्ने हौसला, मैले गर्न पर्ने माया र प्रेरणा मेरो जहिले पनि बाबुलाई हुनेछ। यसरी नै देशको सधैँभरि नाम राख्नु, यसरी नै अगाडि बढ्दै जानु, यसरी नै बुवा आमादेखि लिएर हरेक स्कुलको पनि, यो त एउटा स्कुलको पनि नाम हो नि त, कहाँ पढ्छ बाबु भन्दाखेरि त कान्जोरा भन्ने स्कुलको नाम पनि आउँछ। त्यसरी नै सधैँभरि अगाडि बढ्नु। म फेरि मेरो बानी के छ भने म धेरै बोल्दिनँ, मैले काम गर्नुपर्छ भनेर काममा विश्वास राखेको मानिस हो। त्यस हिसाबले गर्दाखेरि त्यो बोलेर होइन, यस्तै गरेर गरेर देखाउनुपर्छ। यो ती सबैभन्दा ठुलो उदाहरणीय काम हो। त्यस हिसाबले गर्दाखेरि यहाँ जतिजना भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूले पनि अघि प्रिन्सिपल सरले भन्नुभएको जस्तै गरेर आफआफ्नो क्षेत्रमा तपाईँहरू अब्बल हुनुहोस्, आफआफ्नो क्षेत्रमा तपाईँहरू अगाडि बढ्नुहोस्। त्यो कुरामा तपाईँहरूलाई स्कुलले पनि सपोर्ट साथ दिने, आफ्नो अभिभावकले पनि तपाईँलाई सपोर्ट र साथ दिने, यो एउटा त्यो उदाहरणीय पात्र हो। यस्तो पात्र चाहिँ म पनि बन्न सक्छु, मैले पनि केही गरेर देखाउन सक्छु भनेर तपाईँहरूले आज अठोटका साथ, विश्वासका साथ तपाईँहरू अगाडि बढ्नु भने पक्कै पनि तपाईँ पनि अर्को ती तपाईँको कृपाल पौडेल बन्न सक्नुहुन्छ। अब तपाईँहरू बन्ने कि नबन्ने, तपाईँहरू लाग्ने कि नलाग्ने?
तपाईँहरू पढ्ने कि नपढ्ने, तपाईँहरूले साँच्चीकै यो रेसको नाम राख्ने कि नराख्ने हो, यो ती तपाईँहरूको हातमा भएको भएर तपाईँहरूलाई पनि व्यक्तिगत रूपले पनि मेरो शुभकामना छ। यसै गरी क्रिपललाई क्रिपल जस्तै बन्ने गरेर जुन सोच जुन विचार लिएर तपाईँहरू पनि हिँडिदिनु होला र सँगसँगै स्कुललाई पनि मेरो धेरै धेरै धन्यवाद र सँगसँगै यो यहाँसम्म ठाउँसम्म पुर्याउनको लागि मेरो भाइ उसले पनि अब गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाइसकेको मानिस उल्टो मोटरसाइकल चलाएर उसलाई म धेरै अगाडिदेखिबाट उहाँलाई धेरै अगाडिदेखिबाट म चिन्छु। उदयपुर घर हो, उहाँलाई पनि अगाडि राखिदिएर एकचोटि उहाँको लागि पनि विशेष गरेर यो यहाँसम्म पुर्याउनको लागि चाहिँ चित्र कार्की म धेरै अगाडिदेखिबाट पनि उहाँलाई चिन्छु, किनभने यो नाम छुट्यायो भने सायद अपुरो हुन्छ होला। त्यसैले गर्दाखेरि यो ठाउँ यो हौसला दिनको लागि हिजो अस्तिदेखि नै दाइ के गर्ने कसो गर्ने, उहाँको म्याम पनि मेरो घरमा आउनुभएको थियो। यो अवार्ड चाहिँ बालेन शाह, मेयर बालेन शाहको हातबाट दिन पाए सबैभन्दा राम्रो हुन्थ्यो भनेर उहाँको मम्मीले पनि मसँग कुरा राख्नुभएको थियो। त्यो आफ्नो ठाउँमा छ, तर हामीले जो जहाँ भए पनि हाम्रो ठाउँबाट जहिले पनि सपोर्ट, जहिले पनि साथ, जहिले पनि हौसला र जहिले पनि माया हुन्छ भन्दै मेरो दुई शब्द यी टुङ्गाउँछु। धेरै धेरै धन्यवाद।